आमा चाहिँ, ठुली आमा चाहिँ ल लु है, धेरै दिनपछि भेट भयो।
आऊ।
ल चिनाउनु है, चिनाउनु।
तपाईँको आमा जस्तै हो त?
ठुली आमा
चिन्नुभयो?
के चिन्नुहुन्छ बोल्नु त हुँदैन।
है उहाँ है, ओ खाता लाउनु भएको,
खाता लाउने
खाता लाउने उता पर। ल तपाईँहरूको मेन पाहुना चाहिँ उहाँहरू है, ऊ पर हुनुहुन्छ।
उता सेकेन्ड पाउन चाहिँ उता पर सबैभन्दा पल्लो ठाउँको सेकेन्ड पाउन।
ल
ऊ चाहिँ मेन पाहुना हो, सेकेन्ड पाहुना।
मेन पाहुना ल।
तपाईँहरूको गाउँको मान्छे त अनि बच्चामै हराए पनि दुई अर्को बच्चा र अर्को माउ पनि लिएर आउँदो रहेछ।
म त दुःख जस्तो भन्नुभयो। म सानोमा यत्रो ठुलो थिएन, 10 वर्ष 11 पो लाग्नु।
ए बुवालाई थाहा छ?
योभन्दा सानै थियो? बुवालाई थाहा छ?
ए
7 वर्षमा चाहिँ
ल ल खेलाएर गएको आमा, खेलाउनु भएको हो र? कत्रो थियो?
कति 7 वर्ष 6 वर्ष
ए
मैले खेलाएको भएन अघि नै कुरा गर्नु भएको थियो एकदमै।
ल हेर्नु त, विश्वास लाग्छ हराएको मान्छे यसरी आउँछ भनेर है?
लागेको थिइनँ भन्नु न।
ऊ त होइन अरे।
ऊ त होइन, यो त होइन,
यो बाबु हो के पर त्यो लुकुल डाँडामा हामीले खेलाउँथ्यौँ कि आमा लगेर गएको,
हो
आमाले लिएर गएको।
ए याद ल।
त्यो आमा चाहिँ कोसँग गएको हो?
कोसँग गएको नि, को पूर्वेशी गयो भने कि।
पूर्वेली राई भन्थ्यो।
ए ल अहिले आउनु ल, उता भेटौँ सबैजना, ल सबैजना भेटौँ है।
ए पूर्वेली राई।
ल हाम्रो हजुरले पनि खेलाउनु भएको रहेछ, उहाँ बुवाले पनि थाहा छ।
जाम
ल भरे भेटौँ, नत्र भोलि भेटौँ। ल ल ल भरे आउनु है, भरे।
होइन भरे भेटौँ न, आउनु
यहाँ पनि बुवा हो रज। कुनै निक्लिसकेपछि क्या हो
होइन
छैन, कहाँ चिल्लाएको? बाउ छोरा आउँदैछन्। टटटट। दाजुभाइ हो कि बाउ छोरा हो?
एउटा एउटा भिडियो लगाउनु।
अब घर छेउछाउ आइपुग्न लाग्यौँ र खुसी भएर हिँडिराख्नु भएको छ यहाँ बुवा र छोरा। हाम्रो राजकुमार दाई र यहाँ छोरा कति ह्यान्डसम छ छोरा है,
सेम बाउ छोरा एउटै अरे क्या होइन? फोटो त्यस्तै छ नि त, सानोको फोटो हामी कम्पेयर गराइदिन्छौँ सानोको फोटोसँग।
कति ह्यान्डसम छ नि, आम्मा क्या ह्यान्डसम छ। पछि त हिरो हुन्छ
मगर त पऱ्यो, ठेम्बर होला भने त कट्टर मगर पो परेछ त। भिज्नु भएछ यार,
अनि तपाईँको गाउँ चाहिँ कुन चाहिँ हो दाजु?
घर ऊ त्यताबाट उतापट्टि जानु।
त्यो तेर्सोबाटदेखि उतापट्टि?
याद भइसकेछ यार,
याद भएछ।
ऊहरू चाहिँ सबै
अब त सबै याद भइसकेछ,
यही गाउँ हो त दाइ? यही गाउँ हो त कन्फर्म?
पावर ब्याङ्क के त
दाइ हामीलाई बेनी जस्तो दुःख चाहिँ नदिनु नि।
यो होइन त पावर
कस्तो पावर ब्याङ्क?
चार्ज गर्ने पावर ब्याङ्क हो,
अब त याद भइसक्यो राजकुमार सरलाई।
कान्छा तिम्रो बुवाको घर कुन ठाउँमा हो यो?
डल्लोकै चार्ज गर्ने पावर ब्याङ्क।
त्यो त कहाँ मलाई
कस्तो लागिरहेछ पहाड आउँदा आफ्नो घर राम्रो लाग्दैछ? ए
राजकुमार दाइ के भएछ हाम्रो पश्चिमको मित्रलाई?
यहाँ हेर्नु त, हेर्नु न यार, पावर ब्याङ्क दाइले राख्नु दिएको अनि यही हो यही हो भनेर अर्को दिनुहुन्छ है, लुकाउनुहुन्छ है।
होइन, म त कता हो कता
बड्डा
नलुकाउनु, चार्ज अफ हुन्छ।
बड्डा बड्डा भन्छ यता, बड्डा भन्छ नि
गाउँ कुन देखाउनु त? बड्डाउ
बड्डा बड्डा
होइन, बड्डा उहाँ होइन हौ, तपाईँलाई साँच्ची भन्नु
बड्डाउ अलिक तलबाट देखाउनु।
लाफा बड्डा।
नि
देख्यौ
ओ बड्डाउ
कुन चाहिँ? ल यहाँ
गाउँ त उतापट्टि, स्कुल चाहिँ यहाँ, ऊ त्यहाँबाट त्यो
ए स्कुल पनि थाहा भइसक्नु भयो?
जानुपर्छ।
एकछिन एकछिन यहाँ सुन्नु, यहाँ हेर्नु, यहाँ हेर्नु, यहाँ मेरो फोनमा हेर्नु ल।
अनि अस्ति बेनीमा पनि यो
ओके, तपाईँको गाउँ कुन चाहिँ? यो स्कुल भन्नुभयो?
यहाँ पहिला पुरानो स्कुल, अहिले यता कतातिर सारिदियो अरे।
यो चाहिँ हेर्नु न, यहाँ
घर ऊ हो, ऊ हेर्न यसो बाटो गएपछि
यहाँ हेर्नु न, यहाँ हेर्नु न, यहाँ हेर्नु न, यो घरदेखि कता?
मनाइदिएछ त अनि तपाईँलाई त पुरा अब नाम्लो लाएर पुग्नु परेछ ल आफ्नो घर आउँदा। ठिक छ।
यही पुल भन्नुभयो तपाईँले, यही पुल भन्नुभएको थियो त्यही बेला।
काठ
यहाँ पनि यही हो, यही हो भने
तर बेनी चाहिँ जानु भएको रहेछ नि त अनि।
बेनी गए पनि अनि उहाँले यही पुल हो यही पुल हो भन्नुभयो त अनि
झुक्की, अब झुक्कियो होला नि बिचरा, बाल मानसिकतामा के मानसपटलमा के के हुन्छ हुन्छ नि।
के हुन्छ हुन्छ नि होइन?
अब आफै बिचरा
बुढो हुनुभएछ।
दुईटा स्टोरी एउटामा।
किन लट्ठी फालेको?
दुईटाले बोकेर हिँड्नुपर्ने,
अनि
नधान्ने भएर।
खुट्टा काम्नु थाल्छ कि यत्रो।
काम्न थाल्यो।
कमाइराख्नु न,
काम थाल्यो।
हिँड्दा हिँड्दा
काम्नु त एकचोटि।
बिजोग भएछ बिजोग।
छैन नि यो अनि भाँचेको छैन त विक्रम, हेर स्टिल लगाएको छ।
उसको खुट्टा भाँचेको छ नि त, स्टिल लगाएको छ क्या।
मान्छेले उचाले पछाडि म उछलिहाल्छु क्या बुरुक्कै, खानुपर्छ खानुपर्छ भने खेम र विक्रमले खाइदिएको क्या मैले।
अनि उसले चाहिँ के अरे भित्र गएपछि मर्छ भन्नुभयो कि नै, ठुलो पावर आउँछ भन्नुभयो के अरे।
अँ मर्छ अरू दबाई हुन्छ भने हानिदिएको। पावर त खोइ अहिलेसम्म आएको छैन, अब आयो भने चाहिँ थाहा छैन,
हो
तपाईँले जुका खाएर कतिको पावर आएको छ?
अहिलेसम्म आएको छैन, आउँछ होला बिस्तारै।
थाहा छ बाबु जुका भन्ने थाहा छ?
अब
जुका थाहा छ?
अहिले होइन, अहिले उहाँ त उता पुगेपछि देखिन्छ अहिले त के देखिँदैन।
जुका थाहा छ नि? उहाँ दाइले जुका खाइदिनु भयो नि मुखमा कप्पै पारेर खुट्टामा।
आमा पानी आउँछ त यहाँ गल्छनबाट त।
त्यो जुका लाग्दैन र क्या तपाईँ फेरि किन अल्झाउनुहुन्छ हामीलाई त्यसै?
एकछिन समाउनु त यता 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 यता।
दाइले हामीलाई तर्साउनु भएको क्या, आफ्नो गाउँ ल्याएर खुब झल्काएर पठाउनु भन्नुभयो होला होइन? तर्सिन्न हामी।
के गर्नु खोजेको यस्तो?
यो गल पानी आएको छ नि त, पुरै भिज्यो क्या।
यस्तो नि हुन्छ, यस्तो नि हुन्छ, भिजे भिजे। ल त्यो जुकाले क्या माछा लागे जस्तो छ हौ मलाई त, निन्द्रा पो लाग्दैछ।
उहाँ दिदीहरू कतैदेखि आउनुभयो नि? त्यो जुन गाउँ छ नि, यो राजकुमार, उसको नाम त राजकुमार त होइन होइन? तपाईँले सानोमा देख्नुभयो होला? तपाईँ चाहिँ
आउनु भयो होला, आउनु भयो होला कतैबाट। उहाँ दिदी चाहिँ यहाँ हुनुहुन्थ्यो कि उहाँ हराउँदा? उहाँ हाम्रो राजकुमार सर हराउँदा तपाईँ हुनुहुन्थ्यो यो गाउँमा?
तपाईँ हुनुहुन्थ्यो? यिनीहरू कसरी हराएको रहेछ?
कसरी हराएको भन्दा पनि मैले पनि मलाई पनि यति त्यति थाहा छैन।
अँ
अब यहाँ घर अलिक तलै खोलामा छ।
अँ
म पनि भर्खर भर्खर बिहा भएको भर्खर भर्खर आएको होइन यो गाउँमा।
अँ
यिनी बाबु फेरि हामी यस्तै गोर्खा दाउरा घाँस काट्न हिँड्दाखेरि मम्मीको पछि पछि हिँडेको थाहा पाउँछु कि म, त्यति याद आउँछ मलाई। त्यहाँबाट कल्याणको आमा छोरा कल्याणको मेला गयो अरे, अनि एउटा पूर्वीले आएको थियो, त्यो पूर्वीले लगेर गएको, कता लग्यो कता लग्यो भनेर गाउँघरमा कुरा गरिरहन्थे पछिसम्म।
अँ हजुर हजुर।
त्यहाँदेखि आजभोलि त सबैले माया मारेको।
माया मारिसकेको थियो?
ए अँ माया मारिसकेको।
अँ सबले
ए
ओहो,
पहिला
अनि आज यसरी उहाँको खबर आउँदा चाहिँ कस्तो लाग्यो तपाईँलाई चाहिँ?
एकदम खुसी।
खुसी लाग्यो?
पत्याउनु भएको थिएन होला नि यति वर्षमा फर्केर आउँछ भनेर।
नै नै हामीले त सपनामा सपनामै नै नदेखेको यस्तो लाग्यो भने त हामी त जिन्दगीमा नसोचेको हामी
अँ
त्यो
नसोचेको।
आजभोलि आजभोलि
त्यो भेटिन्छ भनेर है।
अनुहार कतिको मिल्छ अनि आफ्नो बाउ आमा उसँग?
अनुहार मैले आफ्नो बाबालाई पनि मैले त्यति यस्तै थियो भन्ने मलाई त्यो मलाई पनि थाहा छैन। अब बाबा पनि अब इन्डिया जाँदाखेरि उतै उतै मरेको रहेछ क्या।
ए अँ आमा यहाँ त खाल्डो गहिरो भएको छ त। ए
पहिरो जान्छ होला यहाँबाट।
हेर्दा पो सानो छ त यो पहिलो।
अनि उहाँको दिदीहरूसँग त मिल्छ होला नि अनुहार?
उहाँको
अँ
दिदीहरूसँग?
दिदीसँग मिल्ने मिल्ने जस्तो माने, तर यसो कता झलक झुलुक देख्दाखेरि आफ्नो बाउ जस्तै नै माने मैले।
ए उहाँको बाउ जस्तो पनि, तर साह्रै गोरो नि केटो
ओ बाउको नाम चाहिँ के थियो?
बाबाको नाम आइते रुजाली भन्छ जस्तो सुन्थेँ कि।
आइत रजाली।
आइते रुजाली
आइते रजाली।
ए कमेन्टमा त आएको थियो आइत रजाली भन्छ
आइते
बाबासँग पनि अनुहार मिल्छ।
भनेर।
हजुर,
बाउ गोरो थियो कि क्या हो?
गोरो, आमा पनि गोरै हुनुहुन्थ्यो।
आमा चाहिँ? ए भनेपछि
आमाको नाम चाहिँ ठ्याक्कै थाहा भएन है।
आमाको नाम पनि नाइ।
भनेपछि माया मारेको मान्छे आज आइपुग्दा सबै अचम्मित।
अचम्मै अचम्मै भन्दा पनि आज यस्तो 4-5 दिन भयो होला यो कुरा सुनेको हामीले।
अँ अँ
अँ
पहिला सुरुमा सुन्दाखेरि हामीले पत्याएको थिएनौँ।
अँ
अँ अँ अँ
पहिला सुरुमा सुन्दाखेरि
अँ
हजुर हजुर
त्यहाँ त कहिलेबाट पत्याएको भन्दाखेरि गोगने जुन गोगने दिदी र भान्जी छ नि,
अँ
हजुर हजुर
भान्जीसँग यिनीहरू दिदी र भान्जीसँग कुरा भएर रहेछ त।
अँ
हो हो हो
हो त्यहाँबाट तिमीले त्यसो गरी पत्ता लगायो, त्यहाँबाट हो भने त्यहाँबाट हो कि होइन भेटिन त भेटेको ल, अब घर त फेरि कहिलेको आइपुग्ने भन्ने सोच थियो।
अँ
त्यहाँबाट सुर्खेत फेरि मेरो दिदीको छोरी सुर्खेत फेरि सुर्खेत बजारमा त्यो छोरीले मलाई हिजो फोन गर्यो।
अँ हजुर हजुर हजुर
अनि छेमा अनि तल गामामाको साला भेटिएछ गरे, पत्रकारले ल्याइदिएछन् गरे, अनि पत्रकार घरै ल्याइ छोडिदिने गरे छेमा साला थियो र भनेर सोधेको थियो मलाई।
अँ हजुर अँ अँ
थियो भयो सानो थियो, मैले अलिअलि थाहा पाउँछु, आफ्नो मम्मी पछि पछि हिँडेको सानै थियो।
अँ
भेट्यो गरे, अँ भेटिएछ छेमा, भोलि पर्सि त ल्याइदिने हो गरे भने मलाई मेरो दिदीको छोरीले।
अँ ए अँ
त्यहाँबाट पठायो।
अँ
त्यहाँ फेरि हिजो फेरि यिनी बाबुको दिदी, ठुलो दिदी फेरि उहाँ गोगने गएर त्यो आफ्नो बहिनीसित, छोरीसित, त्यहाँबाट भाइसित कुरा गरेर आएको रहेछन्।
अँ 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 ए
हिजै आउनु भएको।
हिजो आएको रहेछन्। त्यहाँ त बिहानै घर आउनु भएको थियो कि उहाँको दिदी।
ए हजुर हजुर हजुर।
त्यहाँ बिहान आएर कुरा गर्नुभयो घर।
ए ए
म हिजो गोगन गएर कुरा गरेर आएको, आज आउँछ भन्छन् के अरे, यहाँ आइपुग्छन् भन्छन् के अरे भन्नुभएको थियो हाम्रो घर आएर।
हजुर। यहाँ अब पारी म वीरेन्द्र नगर त्यो सुर्खेत जानु पऱ्यो भने चाहिँ कुन बाटो जानु हो हामी?
वीरेन्द्र नगर सुर्खेत जानु पऱ्यो भने बाटो त अहिले बर्खाकोमा बाटो त सिबाटै यो बाबु घरदेखि पाल्तीपछि गयो भने बाटो छैन।
हजुर। अँ
अहिले यो बाटो बिग्रेर अहिले त्यो गाडी लाग्थेन कि
बाइक चाहिँ हिँड्छ?
नै,
बाइक पनि हिँड्दैन?
माथिबाट घुम्नु पर्छ सुर्खेत बजार जानु।
ए सजिलो भनेपछि यतै आउनु।
ओ माथि लेक त्यो कुहिरो लागेको छ नि माथि लेक, हो त्यति लेकबाट घुम्नु पर्छ।
अँ
ए अनि यहाँ गाडी चाहिँ कति बजे लाग्छ?
अनि कुन बाटो चाहिँ सजिलो हुन्छ सुर्खेत जानलाई?
सुर्खेत जानलाई यही बाटो सजिलो हुन्छ, यही बाटो।
ए यही बाटो हिँड्नु पऱ्यो। तपाईँहरू त आउने जाने गरिराख्नु हुँदो रहेछ होइन?
त्यो बाटो तल बाटो चल्यो भने ऊ त्यो बाटो देखेको छ नि बाटो, ऊ त्यो हो त्यो बाटो नबिग्रियो भइदियो भए त्यो बाटो सजिलो हुन्छ।
अँ अँ अँ
अब त्यो बाटो बिग्रेछ कि अब यही बाटो यहाँसम्म नेतासम्म
ए
अनि त्यो
हिँड्नु पर्ने हो।
नेतासम्म हिँड्नु पऱ्यो।
नेटामा चाहिँ कति बजे गाडी आउँछ?
नेतामा भोलि 8 सुरुमा फर्स्ट त एउटा 7 बजी जान्छ, अथवा जान्छ कि कुन चाहिँ 7 बजेको
एउटा दिउँसो अहिले हामी आएको टाइममा पनि जाँदो रहेछ नि, आएर लिएर जान्छ होला होइन,
जान्छ, 2 बजी जान्छ,
2 बजी जान्छ।
फर्किन्छ होला होइन?
सुन्नु न,
8 बजे
होइन 2 बजे उताबाट आएर फर्किन्छ होइन,
बिहान 8 बजी यहाँ गाडी पाउनलाई अनि कति बजी हिँड्नु उता घरबाट चाहिँ?
6 बजी हिँड्नु पर्छ।
6 बजी हिँड्यो भने 8 बजी आइपुग्छ त मान्छे? त्यति छिटो आइपुग्दैन होला।
सुर्खेत जानलाई के अरे त्यो 8 बजे जिप्रो तल दशरथपुरसम्म हो,
कहाँसम्म?
दशरथपुरसम्म।
ए दशरथपुरसम्म।
त्यहाँदेखि त नाइट गाडीहरू पनि भेट्छ।
त्यहाँदेखि चाहिँ
त्यहाँ डाइरेक्ट सुर्खेत जाने पनि 11:30 10को बस भेटाउन आउँछ नेतामा
ए अनि त्यो त्यहाँ तल नत्र गाडी पाउँदैन त्यो दशरथपुरबाट पनि सुर्खेत जाने?
पाउँछ।
ए पाउँछ।
हाइसिन्छ काठमाडौँ जाने
ए काठमाडौँ जाने?
जाने आउने
जाने आउने गर्नु पऱ्यो है। के भयो? ए छाता धनै खस्यो।
सुर्खेत ओ माथि त्यो कुहिरो लेक लेक जाने भने त्यो बाबुको घरबाट हिँड्नु पर्दैन धेरै, खोला खोला तरेर त अलिकति यस्तो उकाल्छ, त्यहाँ त उति पारी रोड आउँछ, यता बिग्रे पनि माथि बिग्रेको छैन कि रोड।
हजुरहरू कति? अँ अँ
यता अहिले बेटी उता बजार गएर गाडी आउँछ।
अनि त्यहाँ गाडी आउँछ? गाडीहरू आउँछ?
मान्छे छ भने लिएर छोडिदिनु आउँछ कि छैन भने आउनु।
अँ
ए ओ खेत,
मान्छे भारी छ भने
अनि जस्तो गाडी बोलाउँदाखेरि आउँछ त्यहाँ?
बुढाले भनेको खेत त यही रहेछ नि त, तल तल खेत हुन्छ भनेको यही रहेछ।
आउँछ आउँछ।
त्यो अटोहरू पनि आउँछ?
अँ विक्रम, ए तल तल खेत हुन्छ भनेको यही रहेछ नि त।
अटो आउनु बाटो अप्ठ्यारो
अनि अँ
तल तल खेती हुन्छ भनेको यही रहेछ क्या।
अँ त्यो राजकुमारले भन्थ्यो क्या तल खोलाकोतिर चाहिँ खेती हुन्थ्यो भन्थ्यो।
यही रहेछ।
खोलातिर चाहिँ खेती हुन्थ्यो, अब घरमा त हुँदैन नि त, डाँडा काँडा त कहाँ खेती हुन्छ होइन।
माथि माथि चाहिँ मकै, ओ माथि माथि मकै छ नि त, अझै पनि मकै रहेछ त। ओ मकै
यहाँ हेर्नु डाँडा काँडा छ, यो घरहरू छ होइन, यहाँ डाँडामा त खेती हुने भएन नि त।
त्यहाँ अझै मकै छ, मकैबारी छ भन।
यो
ए
यहाँनिर यो डाँडा घरबाट तल खेती हुन्छ भनेको यही रहेछ क्या होइन। खोलाको छेउमा भनेको यही खेती हुँदो रहेछ यस्तो।
भनेको कुराहरू सबै टप्पक टप्पक याद भएछ। कल्याणपुर मेला हिँडेको आमा छोरा उता उतै टाप पूर्वेलीसँग।
यो त्यो स्कुल हो
अब जिउमा म अब के पसो पसो हो, चिलाउनु थालिसक्यो।
अहिले उतामा सार्यो। ए उयो तलको हरियो टिन। ए यो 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 स्कुल, यो तलको दुईवटा टिन देख्छु नि,
च्यानघारी छ कि छैन? च्यानघारी अँ अँ
च्यान यता कस्तो च्यान मान्छे
मान्छे उयो राख्ने।
जुबान घाट जुबान घाट
ए यहाँ हो? ए स्कुलदेखि यतापट्टि छ भने घरदेखि यता स्कुल, स्कुलदेखि यता।
मान्छे जलाउने ठाउँ।
ओ यहाँ त्यो उता घर त्यो हरियो पाको देखेको छु नि उयो।
अँ अँ ए उयो उयो त्यो त्यो
अँ यो पुल छ नि, यो पुल। ए अँ यहीँ हो मान्छे जलाउने ठाउँ चाहिँ। अच्छा अच्छा अच्छा, बल्ल पो कुरा बुझ्यो त। यहाँ छ झोलुङ्गे पुल। अनि पहिला काठको पुलहरू पनि थियो अरे नि।
झोलुङ्गे पुल
पहिला चाहिँ कहाँ थियो काठको पुलहरू चाहिँ? ए यता कुनामा थियो काठको पुल। ए यो बाटो चाहिँ कुन सालमा खनेको हो आमा, थाहा छ तपाईँलाई? हजुर। ए यो बाटो चाहिँ वर्ष वर्ष?
बत्ती हेर न, बत्ती भर्खर जाँदैछ पुल।
पोलै भर्खर जाँदो रहेछ बिचरा।
अँ स्कुल बत्ती त जाँदैछ बिजुली लागेनै छैन। कहिले हो काटेको छ। अनि भोलि हस्पिटल जाने अरे। म यहाँ आइपुगेँ सुर्खेत, म विराटनगर पुग्नुपर्ने। अब यहाँदेखि सुर्खेत गएर फ्लाइट लिएर काठमाडौँ जान्छु।
अनि म चाहिँ माथि इमर्जेन्सी टिकटमा जानु पर्ने हुन्छ।
अनि काठमाडौँबाट फेरि इमर्जेन्सी टिकट काटेर म विराटनगर ओर्लिन्छु कि। अब त्यो मेरो उपाय त्यो मात्रै रह्यो।
म किन आउँदैछ म छोरा आउँछु
अरू कुनै उपाय रहेन।
चाबी चाहिँ छोडेर जानु है, चाबी।
हजुर, बाइकको चाबी
अँ
रोज यसो
काठमाडौँमै छ।
ए दिदीकोमै छ नि,
म सरासर घुमेको बाटै बाटो आउँछु सरासर।
अनि म यहाँ हाम्रो साथीहरू रहन्छ होइन, अनि राजकुमारसँग तपाईँहरूसँग हुन्छ, अनि उहाँको सबै कामहरू गर्ने राम्रोसँगले, अनि मात्रै फर्किने हो कि बा
म बाटै आउँछु, बाटै बाटो आउँछु, म छोड्न पाउँदैन के।
सकेको कोसिस गर्ने हो
राजकुमार अब यतै बस्छु भन्छ कि।
अहिले त रोज आएको त्यो सबै बिहा नगर्न
होइन। राजकुमारहरूलाई त बसाउनु पर्छ होला नि त, बल्ल बल्ल दिदीहरू यत्रो वर्ष पछाडि भेट भएको
अनि
यिनीहरू रोज अहिले भ्याइसक्यो कि रोज आउँदैन कि मजाको माथि
छ, अब बस्छ कि अब उसको नि काम छ कि बा।
अब बस्छ होला नि, अब भरे सल्लाह गरौँ न।
त्यति थोरै त्यति बिहानै हामी आउँदाखेरि त त्यो आदि लगाइसकेको थियो।
अब बस्नु त परिगयो नि हौ, उसको घर हो।
2-4 दिन बसे त हुने होइन हाम्रो चाहिँ सल्लाह। दिदी भाइ अब सबै सपरिवार भेट हुन्छ, सबैजनासँग खुसियालीको माहौल हुन्छ, अनि त्यहाँदेखि उहाँको कागजपत्रको कुरो हुन्छ। त्यस पछाडि हामीले काठमाडौँ उहाँलाई सिफ्ट पनि गराउनु पर्ने छ एक ठाउँमा, त्यहाँ पनि अब चाँडै भन्दैछ। अब यता पनि उयो नै छ रिक्स नि। अब यहाँ चाहिँ नभए पनि 2-4 दिन बसेर गएर उता सिफ्ट भएर अलिक पछाडि आउँदा नि हुन्छ होला कागजपत्र बनाउनु होइन, त्यसो गर्नु।
अब त खाएर आउनुभयो, देख्नुभयो कि आउने जाने।
आउने जाने हो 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 गर्नु पऱ्यो नि त। फेरि राजकुमारको दाजुभाइहरू पनि सबै एकजना त मरेछ, एकजना त हराएछ फेरि है, लाटो लाटो चाहिँ।
दाजुभाइ त दाजुभाइ हो त्यो, फेरि त्यो दाजुभाइ फेरि यिनी अब रजाइपट्टिबाट रजाइ लाएर रजाइपट्टिबाट भयो के अरे, त्यो एउटा हराएको एउटा मऱ्यो।
अँ
फेरि घरतीको त्यो
ए हो र,
घरतीको मिजा लिएर रजाइलाई पहिला आएको क्या।
ओ आमा चाहिँ
आमा चाहिँ यिनी बाबुको बाउ आमा र दिदीको बाउ एउटा हो, आमा चाहिँ दुईवटा, यिनी दुई भाइ अब
दुई गुडको।
ओ दुई गुण हो।
दुईको
ए
ए
त्यो हराउने चाहिँ कुन गुडको?
घरती
घरतीको?
घरतीको
ए
घरती मगर
जुन त्यो लाटो लाटो चाहिँ।
ए उहाँ
गल्लर भन्थ्यो आफ्नो आमाले, कुन चाहिँ कता गल्लर हो आउँछ त्यो गल्लर पनि इन्डियाबाट दुई तिनचोटि आइसक्यो यहाँ अदालत
ए अनि ए इन्डियाबाट एक दुई तिनचोटि चाहिँ आइसक्यो।
त्यो बच्चा जान परिवार लिएर
ए आएको थियो। ए अनि
त्यसो त उहाँले पनि हेर्नुभयो होला भिडियो आएको थियो भने त,
त्यहाँबाट चाहिँ इन्डियातिर बस्ने कान्छ हो क्या, देखेर चाहिँ ए त लमनासे गएको बस्नु त्यो अरू चोकी मऱ्यो।
एकदम जस्तो नि आमा, के अरे यो हाम्रो जुन मान्छे लिएर आयौँ नि, उसको ऊपट्टि चाहिँ एउटै मात्रै सन्तान यो छोरो।
यति यति हो त्यो योभन्दा अगाडिको छोरो भइदिए त त्यही छोरोहरू सधैँ नै आउँछ, दिदी आएर बस्छन् क्या यिनको अंशमा।
ए ए
हो त दिदीको घरमा सानो हो क्या
सबै राखिदिएको छ भनेर।
त्यसो भन्नुभएको थियो। कस्तो मन छोयो क्या मलाई त्यतिखेर। अनि कति आश गर्नुभएको पनि भएको रहेछ नि त भाइ आउँछ भनेर।
भाइ आउँछ भनेर।
अनि
जुन गुडको भयो भने भाइ त भाइ नै हो नि त होइन, आफ्नै भाइ हो, आफ्नै खुन हो।
भाइ हो नि त।
यो बाबुको अंश हो।
त्यो यो बाबु नि, यो बाबुको आमा चाहिँ पूर्वेली राईसँग भागो।
हजुर
त्यो पूर्वेली राई चाहिँ कहाँबाट आइपुगेछ हौ यता
थाहा पत्तो छैन है
खै त त्यो चाहिँ हामीलाई पनि थाहा छैन।
है? थाहा छैन है।
कहाँ मेला मेला घुम्थ्यो क्या त्यो पूर्वेली राई
मेला घुम्थ्यो है
खै अब त्यो चाहिँ म पनि यो गाउँमा धेरै हेलमेल पनि थिएन। अब त्यो पूर्वेली लगायो गरे अनि त्यो आमा छोरालाई त छोरा लगिदियो कता लगिदियो भनेर गाउँघरतिर कुरा गर्थ्यो कि।
त्यो। सुन्नुहोस् न,
कि आसाम भाषे हो इन्डियातिर?
आफ्नो दिदीको छोरा बल्ल यति बेला आउने, दिदीको छोरा नै यति बेला
ए हो,
ए ल भान्जीको छोरा
आउने, भान्जीको छोरा भाइ
ए यति बेला आएको।
यति बेला आएको
नाति पो पऱ्यो त होइन, राजकुमारको नाति पऱ्यो?
अँ
नाति
अँ अँ
ए राजकुमारको नाति। ए ल
ल ल
राजकुमार त माथि नै छ होला,
हामी बाटोमा आउँदै गर्दाखेरि चाहिँ
माइजूसँग भारी छ, माइजू भारी बोकेर आएको।
पर्खिनु आइपुग्नुहुन्छ भाइ, पर्खिनु पर्खिनु।
यहीँ आउनुहुन्छ पर्खिनु।
तपाईँ चाहिँ त्यो बहिनीको छोरो? ए म त बहिनी भने हामीभन्दा छिटो हो कि क्या, छोरै आएको।
ओ कति राम्रो रहेछ हौ।
ए नाम भाइ?
प्रकाश
हजुर, प्रकाश रुन्जेली
हुन्सिङ।
हुन्ची हुन्ची मगर।
हुन्चिङ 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 म यहाँ त मगरको पनि धेरै थरी पो रहेछ त, थाहा नपाइन।
कहाँबाट अब पुग्नुपर्ने भाइ? यो बाटोदेखि कता पारी
यो त त्यो डाँडा काट्नुपर्छ अझै।
डाँडा काट्नुपर्छ?
हजुर, त्यो स्कुल पुरानो स्कुल त्यही हो के अरे?
अनि त्यो डाँडा त्यो
ए त मामाले भनेको त्यही हो?
ए उ त्यो पुरानो स्कुल। ए
बाजुले भन्नुभएको स्कुल त्यही हो।
ए बाजे बाजे म त
तपाईँको बाजेले भनेको। अनि के अरे त्यो डाँडा कटेर चाहिँ कति पर?
त्यो डाँडा कटेर अझ अर्को डाँडा पनि काट्नुपर्छ।
ए त्यही त मैले भनेको नि त, अझ उता गर्नु तपाईँ मान्नुहुन्न नि।
आम्मामा त्यत्रो टाढा? ए हो, कति लाग्छ त्यहाँ यो डाँडा?
अहिले बताएँ, अघि मैले गरेँ।
15 मिनट 10 मिनट लाग्छ त्यो डाँडा।
आम्मामा निकै टाढा पो रहेछ त है।
ल आउनु आउनु, यहाँ तपाईँको
आउनु
ल चिनजान गराउनु।
नाति पर्यो नाति।
ल ल ढोक गरे। ल आमा ल ल बाटो बाटोमै हो, त्यसरी हो।
बाटो बाटोमा यहीँ। ल आउँदै हुनुहुन्छ बाजे। ल यहाँ
ल भान्जा अब नातिले बोक्ने होला। नाति नाति त्यो हामीसँग सम्पर्क हुने बहिनीको छोरा।
हो दिपा,
दिपाको छोरा। आमा कति ह्यान्डसम कोरियन हिरो जस्तो रहेछ त। अनि
भाइ र त्यो हाम्रो उसको छोरा एउटै छ, भाउजूको छोरा।
अनुहार मिल्ने खालको होइन? अँ तपाईँको छोरा नि त पछि यस्तै राम्रो हुन्छ, ह्यान्डसम न ह्यान्डसम यस्तै हुन्छ तपाईँको छोरा पनि। सन्तान चाहिँ पछि आएछ चेलीबेटीकोमा पनि। खोइ राजकुमार अगाडि गइसक्यो र?
अगाडि गइसक्यो र?
नाति हो बाजेसँग भेट भयो? ए अघि गइसक्यो। ए ऊ हतार छ अरे।
बुढालाई क्या त्यो पुरानो क्या त्यो स्कुल
जसले याद आइसक्यो त अहिले।
याद आइसक्यो नि।
यस्तो हुँदो रहेछ। हामी आएको यो माथिको पहाड
उयो पहाड।
तर रोड खनेर
नमुना यो एउटा झिल्को हो।
यतिको त
हुनुपर्छ भन्ने हो क्या।
विकासको झिल्को।
बाइकहरू मोटरसाइकलहरू लिएर आउन सक्दैनन् नि मान्छेहरूले?
सक्छ सकिहाल्छ नि।
सक्छ नि, किन हामीले नै कुदाएको नि त यतिको बाटोमा त, योभन्दा अप्ठ्यारो
हामी 5-7 जाँदा कस्तो कस्तो बाटो।
अनि यहाँ कसैले मोटरसाइकलहरू ल्याउँदैन नि भाइ गाउँमा, होइन कसैको? के हो विक्रम सर? राजकुमार दाइ
ओ बिस्तारो ए बिस्तारो बिस्तारो ए बिस्तारो, कहाँ अगाडि अगाडि हिँडेको?
उसको गाउँ आएपछि त पुरा तुफान पो हान्दो रहेछ है।
हामीलाई छोडेर हिँड्दै हो नि।
हाम्रो पछाडि पछाडि हिँड्ने, अहिले चाहिँ तपाईँ अगाडि अघि कुद्ने।
सबै बुढालाई याद आएर हो।
त्यहाँ पर्खिनु पर्खिनु, हामीलाई पर्खिनु। हिजोसम्म चाहिँ हाम्रो पछि पछि कुद्ने, अहिले चाहिँ
दुइटै पावर ब्याङ्क दिनु न तपाईँको।
दर्शकबिन, राजकुमारले भनेको खोला चाहिँ यही हो। यहीँ चाहिँ काठको पुल थियो अरे र अर्को दुईवटा खोला छ भन्दै हुनुहुन्थ्यो। यही खोलाको बाटो चाहिँ हिँड्नु भएको रहेछ। कति सङ्लो पानी रहेछ। र यही बाटो चाहिँ हिँडेको भन्नुहुन्छ। पुलबाट चाहिँ यता बाटो बनिसकेको होइन रहेछ। त्यहाँबाट तल जानुपर्ने, हामी भेटाउँदैनौँ। यो सानोमा हराएको कुरा थाहा छ तपाईँलाई? रजाली कान्छाको छोरा।
थाहा थिएन, अहिले भयो।
पहिले थाहा थिएन?
नै, पहिले मलाई थाहा थिएन।
कहाँ हुनुहुन्थ्यो त्यतिखेर?
त्यतिखेर हामी यहीँ थियौँ र।
ए
पुरानो स्कुल हो नि, हामी पहिला त्यहीँ पढ्थ्यौँ।
पुरानो स्कुल 5सम्म थियो है।
हो,
कुमारी दिदीले लिएर आएको यही स्कुल हो?
हो, यही स्कुल।
तपाईँ चाहिँ कुमारी दिदीको नाति हो?
नाति।
ए
म फेरि जेठी बजेपतिको छोरीको छोरा हो।
ए ए ए नाति। उसको भान्जा हो नानीको। ओ नानीको भान्जा।
म त भेट्दैन होला।
ओ कोही त छैन, आफन्त उता मामली मात्रै जान्थ्यो। आज फर्स्ट टाइम घरमा आउँदैछ।
म कसरी मामा भयो भनेर सोध्ने, को मामाहरू? म त ठुलो छैन, मलाई कसरी मामा भन्छ
त्यता घुमाउनु भएको
अहिले नाति नाति नि देख्ला है।
उता त कहाँ घुमाउनु, म त उहाँ तलबाट लिएर गएको गाडी चढेर उनीहरू त 3-4 जना ग्रुप थियो क्या।
मेला गएको भनेर हिँडेको अरे नि त।
के के किनिदियो है, मामा घर जाने भनिदियो, मामाहरू देखेको थिएन।
मामाहरू त्यही होला नि, जसले लगेको त्यही मामा भन्छ।
अहिले बुझ्दाखेरि त अर्कोसँग पो ऊ रहेछ है।
आमा त अर्कोसँग गएको,
जहाँ गुलियो उही भुलियो भने जस्तै।
जहाँ गुलियो त्यहाँ भुलियो है।
अनि
ठाउँमा चौकीमा त समातेर क्या अघि कुरा गर्दै थियो।
हो र?
हो, चेकपोस्टमा
कहाँको चौकीमा? चेकपोस्टमा इन्डिया तर्नु आँटेको थियो क्या?
एक एक लट्ठी हानेको चाहिँ याद छ मलाई उनीहरूलाई क्या,
ए लट्ठी कसलाई? आमालाई र कसलाई?
आमा र त्यो अर्को मान्छेलाई हो।
हो र?
किन त्यस्तो लामो कुरो गर्नु भन्नु पनि मलाई हो नि, मलाई त्यो याद छ नि।
भनेपछि इन्डिया लगेको रहेछ तपाईँलाई।
कहाँ जानु लाग्यो, म त खुसी थिएँ नि त। अब मैले बाबा के छ भनेर यस्तो यस्तो गरेर गाला तानेको थिएँ, के के भनेर के के भनेको नि उतापट्टि गयो, पछि त अनि छोडिदियो।
अँ भनेपछि तपाईँको त्यो गाला तानेको याद छ? अँ अँ अँ
तलबाट हिँड्नु है माम, तलबाट छिटो हुन्छ।
यता नानी, तल तल आलीको बाटो। यताबाट
अनि खोलै खोलै जाने बाटोमा त यो ल्याइदिनु, म झोला बोक्छु नै, त्यो यो हो, यो झोला बोक्छु। त्यहाँबाट यता देखाउनु देखाउनु।
के हो बोक त?
सानो जुका खाओस् जुकाले। अस्ति खेमलुङ्गाले के भन्छ थाहा छ? मेरो खुन गुलियो छ होला है, त्यही भएर जुका टाँसी मच्छरले खान्छ अरे क्या। त्यस्तै हो, मेरो नि खुन गुलियो होला।
कुनै नेट चल्दैन।
मोबाइल चल्थ्यो, अलि चल्छ
भएर मैले नमानेको होला।
गुलियो खुन भएर, गुलियो खुन भएर।
ए माया मानेको
पाहुनाहरूलाई पनि सम्मान सत्कारको लागि
जुकाले यसो कुसुक कुसुक
यो जुका अहिले कत्रो हुन्छ, म खुन खाएपछि देखाउँछु अहिले कत्रो खाँदो रहेछ कि खाएर अगाएर भा निक्लिन्छ कि थाहा छैन।
यस्तो बाटो हिँड्नु परिरहेको छ यार।
त्यो फुच्चे हेरौँ त कति छिटो हिँडेको हेरौँ न।
होइन हौ, राजकुमार दाईको छोरा हो, के साह्रो छिटो कुदेको हो? आखिर खुन भनेको खुनै हुँदो रहेछ हौ है। उसलाई के हो के हो त्यो सपना जस्तो कुदिरहेछ क्या राजकुमार दाई।
यहाँ लास गर्ने ठाउँ, यहाँ स्कुलदेखि यतापट्टिको माथिको
बाबु त उहाँ सबभन्दा अगाडि दौडे दौडे नि, म मात्रै होइन नसुएको।
ए लास जलाउने ठाउँ खोला।
रातभरि निन्द्रा पनि लागेको के अरे उसले गाडीमा हिँडेको
ल सबैजना वेलकममा हो कि?
त्यहाँबाट दुई तिनवटा गाडी
जुक्का यसलाई खानु दिनु पर्यो, खा।
यति गरिदिएर हामीलाई हेलिकप्टरको व्यवस्था गरेर हामीलाई सुर्खेतसम्म लगिदिनु हुन्छ। केपी ओली आउनु पऱ्यो भने चाहिँ गर्छ, नगर्दैन।
हेर्नु होला दर्शकबिन, हामी परबाट आएको, अहिले यहाँ आइपुग्यौँ। करिब करिब थुप्रो टाइम भइसक्यो। अझै यस्तो बाटो छ, यस्तो बाटोमा हिँडिरहेको छौँ र राजकुमारको छोरा चाहिँ कुदिरहेको छ। हेर्नु ल, राजकुमारले भनेको लास जलाउने स्कुलको माथिल्लोपट्टि यही हो, यही हो है, खोला छेउमा स्कुलपट्टि जलाउँछ भनेको यही हो। ल छिटो गरौँ, छिटो छिटो, जति छिटो हिँड्यो त्यति हुन्छ। आइ त ऊ माथिबाट आएको, रजालीकोमा पाहुना आएको,
पर्नुभयो भनेको बडाले रजालीको छोरा गर्न पर्नु हो।
रजालीको छोरा हो। ऊ तपाईँ हुनुहुन्थ्यो उहाँ हिँड्दा?
यहाँ
तपाईँ हुनुहुन्थ्यो?
हामी थियौँ, हामीले देखेकै हो। पहिला त अचार त चिन्न बिर्सिन्,
त्यही हो
अनुहार कस्तो छ, कोतिर गएको छ?
हामी त सानसानैमा देखेको के र चिन्न अलि धौ भएको छ।
ए कति सालमा देख्नुभयो?
कति साल हो, कति साल हो थाहा पाउन भयो, यस्तै हुने बेलामा हो।
ए
उहाँको जेठी आमा त उहाँ पढ्नुहुन्छ, ऊ उहाँ
जेठी आमा?
जेठी आमा उहाँको बहिनीको छोरा
ए उहाँको बहिनीको छोरा हो, ठुलो मम्मी हो उहाँ आफ्नै?
आफ्नै
राजकुमारको आफ्नो आमाको दिदी।
आमाको
आफ्नै हो। उहाँको बहिनी मर्नुभयो, उहाँको आमा अर्को हुनुहुन्छ।
अँ अँ
उहाँको छोरा
कुनै आमा होइन हौ, दुई गुण हो क्या।
ए दुई गुडको हो?
ऊ रजाइली बाबाले दुईजना बिहे गर्नुभएको होइन?
होइन हो, आमाको चाहिँ अरे हौ, आमाको चाहिँ।
सानै हुनुहुन्थ्यो
दुईजना बिहे गर्नुभएको होइन रजाइली बाबाले? अनि जेठी श्रीमती चाहिँ उहाँ ए ठुली आमा चाहिँ
नै
आफ्नो आमाको दिदी हो।
अँ ए
उहाँको आमा चाहिँ कुन बहिनी हो? कान्छी। उहाँ चाहिँ कुन दिदी हो? ठुली?
ठुली
दुई बहिनी? ए ल ठुली आमा पो हुनुहुँदो रहेछ त।
अस्ति फोटो हो हो
ए
यता ठुली आमा पर्छ है।
तपाईँको
ए आमा चाहिँ भिन्दै भन्नाले? अँ ल आफ्नो बोजू बाटैमा भेट भयो। ठुली आमा, ए ठुली आमा चाहिँ, ठुली आमा चाहिँ ल ल है, ए धेरै दिनपछि भेट भयो।
आऊ
ल चिनाउनु है, चिनाउनु।
तपाईँको आमा जस्तै हो त?
ठुली आमा भेट्नु।
चिन्नुभयो?
के चिन्नुहुन्छ बोल्नु त हुँदैन।
अनुहार त एउटै, अनुहार हेर्नु राजकुमार दाइ सर र उहाँको एउटै छ, हेर्नु न।
कत्रो फुलिसकेछ यो होइन, कत्रो फुल्दो रहेछ म हेर्छु। ल
अनुहार
तपाईँको बहिनीको छोरा, तपाईँको बहिनीको नाम थाहा छ तपाईँलाई?
हो।
के नाम हो?
म
म हो।
तपाईँको बहिनीको नाम के हो आमा? कान्छी बहिनीको नाम?
कान्छीको रत्ना हो।
अँ
हजुर
के नाम हो?
रत्ना।
रत्ना। ए के थरीसँग बिहे भएको?
पुलिसतिर गएको पहिला।
कोसँग गयो पहिला?
त्यो के हो कुन्नि।
पूर्वेलीसँग? कति वर्ष पुग्नुभयो आमा?
ए पुग्यो।
तपाईँको कान्छी बहिनी चाहिँ कति साले?
कति सालले हो, कति सालले उतिखेर मऱ्यो अरे।
ए ल ठिक छ, हामी पछि भेटौँला उहाँसँग, फेरि भेटौँला।
फेरि भेटौँला।
अहिले चाहिँ लागौँ।
उहाँको दिदीको आमा र यहाँ बजै दुई बहिनी गरे के,
जुक्का
सबै दुई बहिनी हाम्रो बजै र
घरको माइतको दुई बहिनी के, घरको दुई बहिनी, माइतको दुई बहिनी।
माइतको दुई बहिनी।
यहाँको आमा मात्रै छुट्टै, बाउ एउटै।
छोडिदिनु
ए यताको नि
यहाँ बाबुको बाउ र फेरि उ त्यो उहाँको बहिनीको छोरीको बाउ एउटै गरे, आमा दुईटा गरे के। यो बाबुको।
ए यो सानो खासै उकालो चाहिँ होइन कि, तर हामीलाई आदत नभएर हो कि होइन।
3 महिनालाई एक्सर्साइज पुग्यो त।
एक दिन एक्सर्साइज गरेर हुन्छ,
हुँदैन हुँदैन, त्यो विक्रमको तर्क सही लाग्यो। 3 महिना के को कुरा, 3 महिनालाई पुग्यो अरे।
खुट्टाको उहरू यत्रो यत्रो बढ्छ।
अनि भरे त हिँड्नु उठ्नु सकिँदैन होला त, फेरि
भोलि बिहान चाहिँ उठ्नु सक्दैन।
उठ्नु सकिँदैन फ्यात्तै।
उता भाँचेको भन्नुहुन्छ, म भन्दा उहाँ चाहिँ
सिधा हिँड्दा त सिधा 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 हिँडेर उयो गर्दा त 12-1 बजे मात्र उठ्छ केटाहरू।
बाइकमा हिँड्दा त होइन,
राम्रो हाइकिङ हुँदैछ।
पल्लो डाँडा ठुलो अग्लो डाँडा।
त्यो डाँडाको तलपट्टि। दर्शक, यतिखेर हामी राजकुमार सरको घरमा चाहिँ, राजकुमार नभनौँ अब उहाँको अरिजिनल नाम के हुन्छ थाहा छैन, हामीले अहिलेसम्म चाहिँ राजकुमार भन्दैछौँ। उहाँको घर जानुको लागि हाइकिङ राम्रो हुँदैछ। साथीहरू गलिसके, पसिनै पसिना भइसक्यो। मोबाइलमा चार्ज पनि छैन, पावर ब्याङ्क पनि छैन, सकिन लागिसक्यो। यो गाउँमा लाइन पनि आएको रहेछ। अब हाम्रो विद्युत प्राधिकरणका प्रमुख हितेन्द्र देव शाक्यको नजर जाओस्, चाँडोभन्दा चाँडो यो ठाउँमा लाइन आओस्, यातायात मन्त्रीको नजर जाओस्। हेर्नु होला, अझै पनि हामी नेपालीहरू कुन अवस्थामा बसेका छौँ तपाईँले देख्न सक्नुहुन्छ। र राजकुमार सरले भनेको स्कुल चाहिँ फाइनली देखियो। यो स्कुलदेखि अलिकति माथि तपाईँहरूले लास पोल्ने ठाउँ त देखिहाल्नुभयो। अहिले हामी नेटाबाट आउँदाखेरि माथिबाट आउनु परेको अवस्था छ र उहाँ जाँदा पनि यही बाटो जानुभएको रहेछ आमासँग, र सानै हुनुहुँदो रहेछ। सबैले लगभग यहाँनिर सबैले बुझिसके कहानीहरू, आफ्नो भेटियो, उहाँको आफ्नो भेटियो। र हाम्रो टिमहरू सबैको अवस्था बिजोग भइसकेको छ। राजकुमार सर गलिसक्नु भएको छ होइन, यस्तो बाटो जानुभयो पहिले त यसरी खुर्र कुद्नुहुन्थ्यो होला छोरा जस्तै।
अब त्यसै त्यसै छ त्यो अलिकति अलिकति उकालो हुनु।
छोरा गलेकै छैन राजकुमार सरको छोरा। हाम्रो चाहिँ राजकुमार सरलाई हेर्नका लागि गाउँलेहरू बसिराख्नु भएको छ परपट्टि गाउँलेहरू।
म त 10मा बाजे
लिनको लागि स्वागत गरेर फुलमाला सहित हेर्नु यहाँ परबाट नै है, यसरी आफ्नो मान्छे भन्ने कुरा यसरी छुट्टिन्छ क्या, सबैजना भेला
गाउँलेहरू सबै बेला बाना।
है। राजकुमार दाइ अझै पर हो।
ल नमस्ते सबैलाई, नमस्ते। ल
कति टाढा हो र अब?
यी नजिकै हो। ल
ल
ल ल
के गर्नु आँट्नु भयो?
हाम्रो पाहुनालाई स्वागत गर्न आँट्नु भएको हो। ल ल धन्यवाद धन्यवाद।
माला बना मन्दिरमा
ल ल धन्यवाद धन्यवाद। ल
धन्यवाद।
ल ल
हस् हजुर, एउटा
ल
उहाँ चाहिँ तपाईँहरूको गाउँले छिटो
ल तपाईँहरूको पाहुना ल्याइदियो क्या हामीले, तपाईँहरूको घरको मान्छे। धन्यवाद आमा। ल ल ल
ल
मेन पाहुना उहाँ है, उहाँ है। ओ खाता लाउनु भएको,
खाता लाउने है।
कहाँ हो राजकुमार दाइ?
खाता लाउने उता पर। ल तपाईँहरूको मेन पाहुना चाहिँ उहाँहरू है, ऊ पर हुनुहुन्छ।
उता सेकेन्ड पाउन चाहिँ उता उता पर सबैभन्दा पल्लो ठाउँको सेकेन्ड पाउन।
ल
ऊ चाहिँ मेन पाहुना हो, सेकेन्ड पाहुना।
मेन पाहुना। ल
तपाईँहरूको गाउँको मान्छे त अनि बच्चामै हराए पनि दुई अर्को बच्चा र अर्को माउ पनि लिएर आउँदो रहेछ।
म त दुःख जस्तो भन्नुभयो।
यस्तोमै फेरि म सानोमा अझ यत्रो ठुलो थिएन, यत्रो 10 कि वर्ष 11 पो लाग्नु।
ए बुवालाई थाहा छ?
योभन्दा सानै थियो, बुवालाई थाहा छ?
ए
7 वर्षमा चाहिँ
ल ल खेलाएर गएको आमा, खेलाउनु भएको हो र? कत्रो थियो?
7 वर्ष कि 6 वर्ष कि सानो थियो कि बिचरा।
ए
मैले खेलाएको भनेर अघि नै कुरा गर्नु भएको थियो।
ल हेर्नु त, विश्वास लाग्छ हराएको मान्छे यसरी आउँछ भनेर है?
हामी हजुर।
लागेको थिएन भन्नु न।
ऊ त होइन अरे
ऊ त होइन, यो त होइन,
यिनी बच्चा हो
नै यो बाबु हो कि पर त्यो लुकुल डाँडामा हामीले खेलाउँथ्यौँ कि आमाले लगेर गएको,
ए हो ए ए याद ल
आमाले लिएर गएको। क्या आमा चाहिँ कोसँग गएको हो?
कोसँग गयो कुनै को पूर्वेशी गयो भने कि।
पूर्वेली राई भन्थ्यो।
ए ल अहिले आउनु ल, उता भेटौँ सबैजना।
ए पूर्वेली राई।
ल सबैजना भेटौँ है। ल हाम्रो हजुरले पनि खेलाउनु भएको रहेछ, उहाँ बुवाले पनि थाहा छ।
जाम
ल भरे भेटौँ नत्र भोलि भेटौँ। ल ल ल भरे आउनु है भरे।
होइन,
यहाँ पनि बुवा हो रजाली के बाजे के पर्छ? ल सँगै हिँड्नु ल। ओहो ल के पर्छ? ल ल जाउँ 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 ल जाउँ।
ओके
के पर्छ तपाईँको?
भाइ भाइ
भाइ पर्छ? ल दाजुभाइ, ल दाजुभाइ, ल ल हामीलाई स्वागत गर्नुभयो, धन्यवाद छ। र
हामी जाँदैछौँ।
भनिन्छ नि दर्शकबिन, चरा पनि बिहान गएको चरा बेलुका आफ्नै गुणमा फर्किन्छ अरे। त्यस्तै दर्शकबिन हेर्नुहोला, यहाँनिर यतिखेर 5-6 वर्षको हुँदा हराएको हाम्रो राजकुमार यतिखेर आफ्नो घर फर्केका छन् र आफ्नो घर फर्किँदा सबैले स्वागत गर्नुभएको छ। मैले पहिले पनि भन्थेँ, चरी पनि आफ्नै गुणमा फर्किन्छ अरे। घाम पछाडि उज्यालो पछाडि रात, रात पछाडि दिनपछि रात, रात पछाडि दिन पनि आउँछ अरे। अनि त्यस्तै धेरै खालको उदाहरणहरू छन् जुन तपाईँलाई भन्न चाहन्छु। र राजकुमार सर यतिखेर आफ्नै गाउँ, आफ्नै घर, आफ्नै यो उकाली ओह्राली डाँडा चौतारी आइसक्नु भएको छ, आफ्नो आफन्त भेटिसक्नु भएको छ। यहाँ रजाली दाई, दाजु तपाईँको के पर्छ उहाँ अरे?
भाइ भाइ कान्छा बाबाको छोरा
भाइ पर्छ? ए कान्छा बुबाको छोरा। विश्वास थियो दाजु तपाईँलाई भाइ आउँछ भनेर?
नै विश्वासै थिएन कि।
विश्वासै थिएन है।
भोलि जाउँला दाइ त्यो
हेर्नु त, धन्न उसलाई अलिअलि याद आएर छ र सबै थाहा भएर अहिले हामी लिएर आयौँ यहाँबाट। हेर्नु त,
कता उडाइदियो कता के पूर्वेलीले।
पूर्वेलीले उडाइदियो।
हजुर
ए पूर्वेलीले उडाइदियो कान्छी आमा,
हजुर
काकी भनौँ न, तपाईँको काकी उडाइदियो।
हजुर
ओहो ल अब तपाईँको भाइ सकुशल आएको छ यत्रो दिन पछाडि होइन।
हजुर हजुर।
अब त्यही हो, अब परिवारको मिलन त्यस्तै हो, कहिले मिलन कहिले बिछोड जिन्दगीमा होइन, होइन त?
हजुर। अगाडि हिँड्ने नाति हो।
नाति तपाईँको त भतिजो, तपाईँको भतिजो छोरा होइन।
ए हजुर। अँ भजिया छोरा। अँ छोरा छोरा।
मैले
तपाईँलाई खेलाउने दिदीले पनि चिन्नु हुँदो रहेछ। तपाईँको के पर्छ खेलाउने मान्छे है? सोध्नु भएन के पर्छ अघि खेलाउने भन्ने? म के
मासु।
मास्की मगर उहाँ चाहिँ
हजुर हजुर।
ए
ए जे होस् दिदी नै भनौँ न, गाउँले दिदी,
अँ
कस्तो
खेलाउने दिदी पनि फेला पऱ्यो। अब गाउँमा अझ माहौल के होला घर पुग्दाखेरि?
कहिले आउनुहुन्छ? भोलि आउनुहुन्छ अरे?
आइसक्नु भयो अरे।
ए आइसक्नु भयो अहिले?
मेन उहाँले याद गर्ने दिदी चाहिँ आइसक्नु भएको छ।
ऊ हाम्रो खुसीले पत्ता लगाउँछ है, त्यो चाहिँ अगाडि लागेको।
अँ
ए ल ल दिदी धन्यवाद है, आउनु है आउनु।
अहिले पछि आउनु सानो, अहिले पछि आउनु।
तपाईँले पनि खेलाएको सँगै खेल्नु भएको रहेछ।
ऊ हस्तकुमारी आइसक्नु भयो अरे? दाजु बुवा हस्तकुमारी आउनु भयो अरे?
हस्तकुमारी
कान्छी दिदी,
कान्छी
उहाँलाई त कान्छी दिदी मात्र राम्रो याद रहेछ।
कता हो घर चाहिँ? अझै तल हो?
अझै अझै टोक्दैन अरे, ल जाउँ जाउँ। ए आस्ते, पाहुना लिएर आएको, पाहुना लिएर आएको, पाहुना लिएर आएको हो पाहुना।
पाहुना लिएर आएको तपाईँको साथी होइन दाजु चाहिँ?
मेरो साथी रे, कुकुर मेरो साथी बनाइदिनु भयो।
ए हो,
साथीहरू, साथीहरूको साथी, हाम्रो पनि साथी, सबैभन्दा माथि। राजेश हमालको साथी को थियो थाहा छ? अर्जुन थियो, अर्जुन। उहाँलाई सोध्नुपर्छ राजेश हमालको साथी को थियो भनेर।
तपाईँ नेपाली फिल्मको किरा हो नि त
म नेपाली सबै फिल्मको किरा हो।
होइन? तपाईँलाई मनपर्ने नेपाली
अहिले नेपाली फिल्म हेर्दिनँ कि, नत्र पहिले पहिले चाहिँ र जहिले हेर्थेँ मलाई सबैहरू एक्टर को एक्टर सबै थाहा थियो, तर अहिले चाहिँ बिर्सिसकेँ। तर मलाई फिल्ममा एकदम इन्ट्रेस्ट छ
बोलाउँदैछ।
है।
भेटिनु हो भनेर हेर्छु दाजु।
तपाईँको घर चाहिँ त्यही नजिकै?
मेरो घर माथि बस्छ।
भाउजू उठाइदिनु त, खाइ भने कि बोकिदिनु है।
ल आयो आयो आफ्नै गाउँ फर्किआयो अरे। अब हामीले गाइदिउँ न त, साथीको पनि साथी सबैभन्दा माथि।
नेट चल्दैछ?
यहाँ एउटा खोला परतिर एउटा खोला होइन?
नेट चल्छ र?
ए
ए उहाँ त मुड, उहाँको स्विङ हुन्छ क्या मुड, थाहा छ?
यस्तो गाडी होइन?
हावा कसरी स्विङ हुन्छ त्यस्तै मुड स्विङ हुन्छ दाजु।
हजुर।
अनि भाइ हराउँदा तपाईँ कति वर्षको हुनुहुन्थ्यो?
म चाहिँ यो हो लगभग 22।
तन्नेरी हुनुहुँदो रहेछ नि अनि होइन?
अँ हजुर हजुर।
सबै थाहा रहेछ नि त तपाईँलाई त।
अँ सबै।
ए भाइ कस्तो थियो सानोमा?
हजुर।
यो भाइ कस्तो थियो राजकुमार? के नाम हो उसको?
राम्रै छ।
उसको के नाम हो?
मोम मोम ओमबहादुर।
ओमबहादुर चाहिँ?
मोम मोम मोम।
मोहनबहादुर?
मोहनबहादुर।
ए मोहनबहादुर।
मनबहादुर।
ए
अँ।
हजुर,
अनि ऊ चकचके थियो अरे भनेर भन्छ, कतिको चकचके थियो?
अब त्यो केटाकेटीहरू खेल्ने बेला त हुन्थ्यो, अब हामीसँग त किन गर्दा होइन।
ए ए अँ
बच्चा अथवा बिचरा सानो बच्चा।
ए ए सानोमा होइन, देश देख्नुभयो, खेलाउनु भयो उसलाई होइन?
हजुर।
जे नि अब अहिले फर्केर आएको छ आफ्नै गाउँघर होइन, सम्झेर जसरी पनि। अब कस्तो लाग्छ तपाईँलाई त्यो भनाइ भन्ने छ नि, एउटा चरी पनि आफ्नै गुडमा फर्किन्छ अरे भनेर विश्वास लाग्यो नि होइन? अब जसरी पनि आफ्नै गाउँघरमा फर्केर आयो होइन।
अँ अँ हजुर।
लुगा यो लिनु तपाईँको। र
कुन घर हो?
जाउँछ।
अझै उता होला नि, उता ऊ अझै डाँडामा।
मेरो बात भयो।
अँ।
त्यो देखिने माथि।